प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हात नै पवित्र हुन्छन् भन्ने त हाम्रो नेपाली समाजमा एउटा भनाइ छ, एउटा युक्ति छ। वास्तवमा मुखले कति मिठो बोल्यो, कति मसिनो बोल्यो, कति राम्रो बोल्यो भन्दा महत्त्वपूर्ण कुरा चाहिँ गरिब दिनदुखीहरूको सेवा गर्ने हातहरू अथवा कर्महरू चाहिँ धार्मिक हुँदो रहेछ भन्ने कुरा आज साबित हुँदैछ। दर्शकवृन्द, नेपालीहरू विश्वको विभिन्न देशहरूमा छरिएर आफ्नो रोजीरोटीको लागि गए तापनि आफ्नो नेपाली माटोलाई, नेपालीपनलाई र नेपाली आमा बुवालाई माया गर्ने नेपालीहरू अझै पनि जीवितै हुनुहुन्छ। उहाँहरूले आफ्नो पसिना बगाएको, आफ्नो घाँस काटेर मुठी दान अथवा आफूले सकेको आफ्नो स्वेच्छाले सहयोग गरेर यस्ता आमा बुवाहरूको लागि सहयोग गरिरहनु भएको छ। हो दर्शकवृन्द, हामी त्यही सहयोग लिएर फेरि पनि उदयपुर चौदण्डीगढी नगरपालिका नम्बर अजिङ्गरेमा हामी फेरि पनि आएको छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले यो पटक पटक यो एक खालको रातो माटे डाँडा यहाँ रोप्दाखेरि पनि केही नफल्ने एक खालको मरुभूमि जस्तो अब ठाउँमा जङ्गलको बिचमा एक वृद्ध आमा बुवा जो सहाराविहीन हुनुहुन्छ, निसन्तान हुनुहुन्छ, जसलाई सारा छोराछोरीहरूले सहयोग गरिरहेको छ। हामीले भिडियो सम्प्रेषण गरिरहेका छौँ अनि हाम्रा बुवा आमालाई स्वास्थ्य स्थिति के कस्तो छ आज हामी बुझ्न चाहन्छौँ र उहाँहरूलाई सहयोग पनि हामी हस्तान्तरण गर्न चाहन्छौँ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
तपाईँलाई अहिले कस्तो छ? तपाईँको स्वास्थ्य स्थिति के भइरहेको छ?
अहिलेसम्म जस्तो अलि अथवा भएर राम्रो भएर
अहिले अलि राम्रो भइरहेको छ? अब पहिला त खाना गाह्रो भइरहेको थियो, धौधौ भइरहेको थियो अथवा गाह्रो थियो, दुःख थियो। अहिले देश विदेशबाट तपाईँको छोरा नातिहरू जस्तोले सहयोग पठाइरहेको छ, कस्तो लागिरहेको छ?
राम्रै छ, खुसी लागेको छ।
राम्रो खुसी लागिरहेको छ? अब यहाँ घर पनि बन्ने भयो है, घर पनि बन्ने भयो, टोयलेट पनि बन्ने भयो, ओढ्ने ओछ्याउने पाइयो, चामल पनि, दाल चामल सबै कुरो पाइयो होइन त?
हजुर बन्ने भयो। हजुर पाइयो।
यसपालिको दसैँ, यसपालिको यो चाहिँ चाडपर्व रमाइलो हुन्छ जस्तो छ होइन?
हजुर हजुर
हो। अब ती सहयोग गर्ने सहयोगदाताहरूलाई के भन्नुहुन्छ? तपाईँले आशीर्वाद त दिनुपर्छ यस्तो पितृ बुवाले।
ए त्यहाँ ढुङ्नु भन्ने छ नि, त्यहाँ
आशीर्वाद त दिइन्छ नि,
दिनुहुन्छ?
ढुङ्नु।
दिइन्छ।
लु, आमैको हालखबर के छ तपाईँको? सन्चै हुन्छ? नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ आमै?
सचो नहुँदा के गर्नु त, के दिनुहुन्छ र?
दुःख बिमारी हुनुहुन्छ? अलिकति यहाँनिर तपाईँको शून्य छ, उपचार गर्नु जाउँ है हस्पिटल।
म त जाँदिनँ।
जाउँ न हस्पिटल, खुट्टा पनि सुन्निएको छ, हामी उपचार गरिदिन्छौँ, जाउँ।
मासु लागेको नै, पैसा देऊ न, हिँडी म गर्छु।
उपचार त हस्पिटल जानुपर्छ नि त, डक्टरले हेर्छ, चेक जाँच गर्छ,
खोइ हिँडे पैसा
तपाईँको ब्लड चेक गर्छ, तपाईँको छालाहरू चेक गर्छ, आँखा चेक गर्छ, सबै घाउहरू हस्पिटलमा लगेर हामी उपचार गरिदिन्छौँ, जाउँ न आमै।
पैसाहरू दिएर आउनु नि, म हिँड्ने ठिक लाउँछु। म त नजाने, हिँडे हिँड्ने दियो क्या, हिँडे पैसा।
अनि यत्रो दुःख भइरहेछ हेर्नु त, यत्रो गाँठाहरू निस्किरहेछ हेर्नु त, यस्तो अनि यस्तो आइरहेछ होइन, यस्तो त रोग हो, रोग लागेको छ, रोग लागेको छ,
मासु लाग्यो, मासु लैजाऊ यहाँको लग्यो।
हो
रोग लाग्छ, त्यो भएर उ गरौँ न है, उपचार गर्न जाउँ, हामी लान्छौँ।
म त नजाने,
अनि देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। अब यहाँ घर पनि बनाइदिने अरे, टोयलेट पनि बनाइदिने अरे,
यहाँ पैसा राखिदेऊ न,
टोयलेट घर बनाइदिने अरे, कस्तो लागिरहेछ तपाईँलाई?
म होक्छु है।
टोयलेट बनाइदिने अरे। अब तपाईँको घर पनि बनाइदिने भयो होइन, देश विदेशबाट पैसा पठाइदिएको छ यता दाजुभाइहरूले।
खोइ
यहाँ समाल दाई कता जानुभयो? समाल दाई आउनुहोस् है एकछिन। अनि यहाँ त्यही त तपाईँलाई सबै घर बनाइन्छ, पैसा लिएर त बनाउने हो त आमा।
खोइ कति पैसा त खोइ,
के भन्नुहुन्छ देश विदेशमा सहयोग गर्नेहरूलाई? कस्तो लागेको छ सहयोग गर्दाखेरि, सहयोग पाउँदाखेरि खुसी लागेको छैन?
म जान्दिनँ, पैसा त दिँदौ न।
दिएको त अनि अस्ति त्यत्रो दिएर मासु खाएको होइन, मासु खान नखाएको मिठो भएन नखाएको, दिएको त त्यत्रो नि 10,000।
मासु कति दिनुभएको थियो? आज पनि दिनु नि।
दिने त आज पनि दिने, अस्ति 10,000, अर्को 30-31 हजार दियो अरे, अर्कोले चामलहरू राम्रो राम्रो कस्तो चाहिँ राम्रो चामलहरू आइरहेछ, दालहरू आइरहेछ, नुन तेल आइरहेछ।
आज कति दिए? कति दिने आज?
आज 61,000 दिने, 61,000 दिने आज।
28 झिक्नु न त, झिक न त, लु लु झिक्नु त,
दिने, ल ल ल झिकेर दिइहाल्ने। ल ल बाबा यता आउनु। अब जस्तो यो घरमा दुःख थियो तपाईँलाई होइन, सबै लुगा फाटा खाने पकाउने एकै ठाउँ गाजाङ गुजुङ, अब घर पनि बनाउँदिने कुरो भइरहेको छ।
पैसा दिने रहेछ। या
के छ, घर चाहिएकै हो नि त होइन?
चाहिएकै हो।
के छ तपाईँको माथि एक नम्बर जाने दाजुभाइ भएको ठाउँमा जाने कि तपाईँ यहीँ बस्ने त?
के भयो
ल भन्नु त।
खै माथि दाजुभाइ जानु त पर्ने थियो, खोइ अब यो मान्दैन।
फकाएर लानु त तपाईँको श्रीमती हो
कति भन्दा मान्दैन, यो त एक कुरा भेडा पो छ त, भेडा
है।
त
अनि जाउँ भन्दा मान्नुहुन्न?
मलाई घमण्डी गर्छ।
कहाँ जानु म? यहीँ पैसा दिनु नि म
एकछिन यहीँ बस्नु, एकछिन नभाग्नु, यहीँ बस्नु, दिने उभ्नु उभ्नु एकछिन आमा उभ्नु।
त्यहाँ म आहा
र अब भनेपछि तपाईँको यहाँ घर बन्ने भयो है। अब त कस्तो लागिरहेछ त तपाईँलाई होइन?
राम्रै लागेको छ।
सफा सुग्घर हुन्छ, टोयलेट अहिले त गनाइरहेछ, झिँगा भन्किरहेछ, त्यहीँबाट फोहोर मैला आएर पनि रोग हुन्छ नि, हो कि?
हो।
अब चाहिँ सफा हुने भयो। र दर्शकवृन्द, अब यी आमाको यस्तै हो, उहाँको चाहिँ अब कुनै उहाँले बोलेका कुराहरू के बोलो बोलेन हामीले त्यसलाई खासै वास्ता गर्नु हुँदैन, किनकि उहाँको मानसिक अवस्था त्यति सन्तुलनमा छैन भन्ने कुरा हामी बुझ्छौँ। र अब उपचार गर्न जान पनि नमान्ने, इभन चाहिँ नि अब नागरिकता बनाउन जानलाई फोटो खिच्नसम्म जान नमान्ने उहाँको चाहिँ अलिकति त्यस्तो खालको बिमारी छ। त विशेष गरी बुवा सही सलामत हुनुहुन्छ, उहाँ मानसिक रूपमा अलिकति स्वास्थ्य उपचार पनि भइरहेको छ।
खोइ पैसा त
र यहाँ जो हाम्रो रणबहादुर राई र तपाईँ के अरे तपाईँको नाम?
कौशली।
कौशली राई।
मेरो कौशिला क्या?
कौशिला, कौशिला राई,
रणबहादुर राई।
रणबहादुर राईको धर्मपत्नी कौशिला राई।
तपाईँ के हो त?
ल अब तपाईँ धेरै आमा हुनुहुन्छ, तपाईँको के नातिनी पनि छ?
खेना चाहिँ
ए नातिनी आयो अहिले?
माथि छ
कहाँ छ?
अहिले यो माथिल्लो घरको
अम्बडी साला घरमा।
ए ल, अब नातिनी पनि आउँछ नि त होइन?
नातिनी
अब यहाँ आमा बुवालाई शरण दिने रगतको नाताभन्दा भावनाको नाता बलियो हुन्छ, भावनाको नाता नै चाहिँ अमूल्य हुन्छ भन्नेले कतिले भन्ने गर्थे कथा कविताकारहरूले, गीतकारहरूले। साँच्चै त्यस्तै त्यस्तै हो जस्तो हामीलाई पनि लागेको छ, किनकि उहाँको आफ्नै खुद दाजुभाइहरू आफ्नो आफ्नै धुनमा हुनुहुन्छ, आफ्नो आफ्नै दुःख अब सुख के कस्तोमा हुनुहुन्छ। हुन त उहाँको केही आफन्तहरूले पछिल्लो समयमा सहयोग गर्नुभएको छ, सबैलाई होइन, केही मात्र दाजुभाइहरूले उहाँहरूलाई अलिकति व्यवस्था गरेको जस्तो स्थिति देखियो।
के लगाएको त्यो?
तर एउटा अब चामलिङ राई, अब यता एकजना समाल दाई हुनुहुन्छ मगर, एउटा चामलिङ राईलाई अर्को मगर भाइले सहयोग गरेको अवस्था छ। हुन त हामी एउटै नेपाली हो, दाजुभाइ हो, हुन त हाम्रो पुर्खा एउटै हो हाम्रो, तर पनि अलिकति घरैको नजिक जस्तो पान्छके दाजुभाइ र अलिकति हाँगाको परतिरको अथवा अर्को जिल्लाको भन्ने चाहिँ हो नि त। त्यो हिसाबले हाम्रो समाल दाईले सहयोग गर्नुभएको छ। आउनुहोस् दाई, हामीले उहाँसँग अस्ति पनि कुराकानी गऱ्यौँ, आउनुहोस् यता। अब दाई हामीले तपाईँसँग अस्ति पनि तपाईँसँग कुराकानी, दाईसँग हामीले अस्ति पनि कुराकानी गऱ्यौँ होइन।
अझै यता दाइ, अझै यता बस्छ, अझै
अब तपाईँले चाहिँ 2 वर्ष अगाडिदेखि यहाँ शरण दिइरहनु भएको छ होइन।
हजुर हजुर
अब तपाईँ एउटा समाल भएर पनि एउटा चाहिँ चामलिङ बाजेलाई अथवा बुवालाई शरण दिइरहनु भएको छ। अहिले पछिल्लो समयमा उहाँलाई सहयोग आउने जुटिरहेको छ, के लाग्छ यो तपाईँको नजरमा चाहिँ यो सहयोगहरू आइरहेको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदम मलाई खुसी लागिरहेछ। किन हामीले मात्रै सहयोग गरेर पनि नसक्ने स्थिति थियौँ। किनभने हामीले अब पुगिसरी भए त ल है यति खाऊ यसै गर भन्थ्यौँ। अब आफू पनि नसक्ने त्यति अब पर्यो।
गरी खाने वर्ग पर्यो
त्यही भएको कारणले आफू नसक्दा हजुरहरूले यसरी जुटाइदिनु भन्दाखेरि म धेरै धेरै धन्यवाद, म धेरै खुसी छु उहाँहरूको।
भनेपछि देश विदेशबाट उहाँहरू म पनि अब एउटा रोजगारीको लागि गएको, आफ्नो एउटा चाहिँ नि भाग काटेर अथवा घाँस काटेर जसरी हुन्छ बचाएर यहाँ सहयोग पठाएको छ नि त, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, म धेरै खुसी यसरी सम्झिदिनु भएकोमा धेरै खुसी, म उहाँहरूलाई धेरै धन्यवाद दिन्छु म।
छैन।
उहाँहरू जस्तो सहयोगी, उहाँहरू चाहिँ ठुलो हृदय भएको मान्छेको त जय जय होस् भन्नु होइन, जय जय हुनुपर्छ नि, सधैँ राम्रो हुनुपर्छ।
त्यस्तो हजुर, जय एकदम जय जय एकदम जय जय। हजुर हजुर हजुर
यस्तो कुरा नगर्नु,
भगवान् सबै साराले होइन,
फेरि म पनि
हजुर
सृष्टिकर्ताले अथवा जति पनि हामीले मान्ने अल्लाह, परमेश्वर, सुम्निमा, पारुहाङ लगायत साराले
सहयोग मागिनु पर्छ नि।
हजुर हजुर हजुर
सबैले उहाँलाई त राम्रो हुनुपर्छ, उहाँको सुख शान्ति मिल्नुपर्छ, चिरञ्जीवीको आयु हुनुपर्छ, राम्रो जय जय हुनुपर्छ होइन।
म बाटो जोतेको है।
हजुर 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 हजुर
अब यहाँ एउटा कुरा उहाँको घर र टोयलेटको बिजोग देखियो होइन,
के गर्छौ?
हजुर
घर र टोयलेटको बिजोग देखिसकेपछि हामी त्यो अब घर र टोयलेट चाहिँ के छ भने बनाइदिनुपर्छ भन्ने हामी सल्लाह पनि भयो। आज अनौपचारिक रूपमा हामीले बैठक एक खालको गऱ्यौँ।
हजुर हजुर,
अब के भन्नुहुन्छ त, यो सम्भव छ?
एकदम सम्भव छ। हजुरले अब साथ सहयोग गर्दाखेरि र हामी पनि सक्दो सहयोग हामी जुट्छौँ होइन। अब धन सहयोग गर्न नसके पनि हामी एउटा जन परिश्रम सहयोग गर्छौँ, हामी अगाडि छौँ।
ल, यो हामी काम अब कति दिनभित्र हामी सम्पन्न गर्न सक्छौँ दाइ?
हामी अब मेरो लागि चाहिँ 4-5 दिनसम्म सकिन
एक हप्ता, मोटामोटी एक हप्तामा हामी उहाँको बस्ने घर र हामी टोयलेट सम्पन्न गर्न सक्छौँ।
भित्रमा। हजुर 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 हजुर
हस् त, यहाँलाई धेरै धन्यवाद। र अब विशेष गरी यहाँको त्यो चाहिँ अब इस्टामेटदेखि लिएर परिकल्पनाको कुराहरू तपाईँबाट नै भइरहेको छ र हामीले आर्थिक जुटाइरहेको छौँ र हामी सबै श्रममा जुटेर हामी बुवा आमा बस्ने घर र टोयलेट हामी साधारणतया तयार गर्नेछौँ भन्दै अब हामी अन्तत हामीलाई चाहिँ केही सहयोग तपाईँलाई आएको छ, हामी त्यो सहयोग तपाईँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
हजुर।
विशेष गरी हाम्रो काठमाडौँमा बस्नुहुने जितेन बान्तवा मित्रले सहयोग उहाँ मार्फत आएको छ। जितेन बान्तवा मार्फत आएको सहयोग चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
गर्मी
प्लिज कृपया त्यो पैसा नगद चाहिँ यता वितरण गरिदिनु होला।
बिउ क्या
सहजीकरणको लागि म उमेश बान्तवालाई हार्दिक अनुरोध गर्छु। ठिक छ उमेशजी, केही छ यो अब सहयोग कसरी
यो
अगाडि गएर यता
हाम्रो चाहिँ यता नजिक आउनुहोस्,
हुन्छ
यता आउनु न नजिक।
अलि
के छ हाम्रो जितेन बान्तवा मार्फत आएको भन्ने कुरा हो?
हजुर, यो
ल
क्या त्यो
हाम्रो देश विदेशबाट यो सहयोग रकम आएको छ होइन। विशेष गरी हाम्रो
क्या
गायक तथा सङ्गीतकार साथै समाजसेवी जितेन बान्ता राईजीको चाहिँ पहलमा यो रकम आएको छ। यसमा चाहिँ जम्मा तपाईँको 33,100 रकम छ उहाँले, 63,100 रकम छ
63,100।
ल 63,000।
यहाँनिर र 63,100 छ रकम।
ल
र यो एकचोटि म सरस्वती यो नाम पनि म बताउन चाहन्छु सहयोगी कहाँ कहाँबाट आउनुभएको भनेर होइन। र खुद हाम्रो जितेन बान्ताजीबाट रु कति भने 10,000 रुपियाँ उहाँले खुद आफै गर्नुभएको छ, व्यक्तिगत रूपमा उहाँले रु 10,000 रुपियाँ गर्नुभएको छ।
व्यक्तिगत रूपबाट
र त्यसै गरी आङदावा शेर्पा सङ्घ सभा हाल चाहिँ युएसएमा हुनुहुन्छ, उहाँले चाहिँ 13,000 रुपियाँ यहाँ सहयोग गर्नुभएको छ।
मरे है मरियो
र त्यसै गरी भीम बायुङ राई हङकङबाट हुनुहुन्छ, उहाँले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरी सन्देश मगर हुनुहुन्छ, उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। र नाम नखुलेको व्यक्ति हुनुहुन्छ, उहाँले पनि 105 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरी मधुकुमार राई विराटनगरबाट 1,000 रुपियाँ, त्यसै गरी रविकुमार राई 1010, त्यसै गरी सचिना राई काठमाडौँ 4,000, विजेन्द्र राई 500, त्यसै गरी देवराज राई हुनुहुन्छ, देवराज राई बेलबारी हाल इटरीबाट हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ। र त्यसै गरी भूपाल खड्का झापा हाल चाहिँ अबुधाबी दुबईबाट हुनुहुन्छ, उहाँले रु 1,500। त्यसै गरी राजकुमार तामाङ 1,100, राम राई बेलायतबाट 5,050, त्यसै गरी दिवस हुनुहुन्छ, उहाँले रु 300 रुपियाँ,
जोतेको क्या बिउ लाउनु नि मकैको बिउ
बस्नु एकछिन बस्नु, बस्नु।
निरज लिङ राई मोरङ हाल चाहिँ कोरियाबाट, उहाँले रु 5,000 रुपियाँ। र त्यसै गरी शशिकला राई खोटाङ खल्क हाल काठमाडौँबाट गर्दाखेरि जम्मा 5,000 गरी
के लगाएको म जोत्छु है मकै बिउ ल्याउनु
अहिले भन्दैछु, अहिले खुट्टा खाएको छ है, चुप लागिबस् भन्नु
जम्मा रकम 63,100 रुपियाँ चाहिँ हाम्रो बुवाहरूको लागि यो बुवालाई केही सहयोग होस्, आर्थिक सहयोग होस्, उहाँको सुस्वास्थ्य कामना गर्दै उहाँहरूले यो रकम चाहिँ हस्तान्तरण गर्नुभएको छ, हामीलाई पठाउनु भएको छ। जितेन राईज्यू खुद उहाँ आफै आउनु कोसिस गरिरहनु भएको थियो, तर समयको अभावले गर्दाखेरि उहाँ आउनु पाउनु भएन।
मकै बिउ लिन आउनु
त्यसैले यो रकम चाहिँ उहाँले मलाई हस्तान्तरण गर्नुभएको छ, गएर दिनुहोला,
मकै सरुङ न
ल यता आमा यता आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्।
म आउनु सकिनँ भनेर उहाँले दिनुभएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
ल
यसरी यो क्या बा
यो तपाईँहरूको सानो सहयोगले गर्दाखेरि उहाँको अब घर बन्दैछ है।
ल यो चाहिँ तमाम सक्यो उमेशजी।
सहयोगी मनहरूलाई।
ओके।
र एउटा कुरा म भनिहालेँ, यो सहयोग रकम र त्यसै गरी साक्सा नाम्चा परिवार, चामलिङ साक्सा नाम्चा परिवारबाट पनि 1,57,000 के रकम जम्मा भएको छ।
ए या
र यो रकम गरी यो घर उहाँहरू पछाडि बस्दै गर्नुभएको घर नयाँ घर निर्माण हुँदैछ र उहाँहरूलाई अर्को टोयलेट पनि निर्माण हुँदैछ र बाँकी रहेको रकमहरू चाहिँ उहाँको आफ्नै खाता खोलेर चाहिँ खातामा जम्मा हुने पनि जानकारी म गराउन चाहन्छु।
म त जोड्ने मकै बिउ लिने
ल एकदमै उमेशजी धेरै धन्यवाद छ। त हेर्नुभयो दर्शकवृन्द, सानो सानो सहयोगले यो ठुलो सहयोग हुन्छ। विशेष गरी हाम्रो जितेनजी हुनुहुन्छ। अब जितेनजीसँग हाम्रो प्रत्यक्ष भेटघाट छैन, तर पनि मैले सामाजिक सञ्जालमा उहाँलाई देखेको छु। उहाँले विदेश हुँदाखेरि नै इभन चाहिँ विदेशमा रोजगारीको लागि एउटा मजदुरको रूपमा काम गरिरहँदा पनि उहाँले चाहिँ समाजसेवा गरेको अथवा
म त जोड्ने है म बिउ छोड्नु
खाङ मान्छे
उत्पीडनमा परेका समुदायहरूको लागि सरसहयोग गर्दै गरेको, आवाज उठाउँदै गरेको मैले सामाजिक देखेको छु।
चुप लागिबस्।
जितेनजीलाई विशेष धन्यवाद र जितेनजीले यस्तो यस्तो एउटा राम्रो काम गर्दै जानुभएकोमा यहाँलाई हाम्रो टिमको तर्फबाट विशेष हामी आभार प्रकट गर्न चाहन्छौँ, कृतज्ञता प्रकट गर्न चाहन्छौँ। यहाँको उत्तरोत्तर प्रगति होस्, हामी अझै राम्रो राम्रो यहाँको कामहरू, यहाँको सेवाहरू देख्न पाइयोस् र हामी तपाईँ सहकार्य पनि गरौँ भन्दै म यो नगद रु 63,000 रुपैयाँ, हाम्रो 63,100 रुपैयाँ हाम्रो चाहिँ रणबहादुर बुवा परिवार आमा कौशिलालाई यो हस्तान्तरण गर्न चाहन्छु।
100 पनि
प्लिज यो लिइदिनुहोस् ल। ल ल, अब यो चाहिँ यो पैसाले चाहिँ घर र टोयलेट बनाउने कुरा बुझ्नुभयो।
याओ
ल यता फर्किदिनुहोस् आमा, अलिकति साइड लाग्दिनुहोस् त, अलि यता आउनु, यता आउनु, यता, यता अलि यता,
बनाउँछ होला। यता यता लुटा यतै नै
बाबालाई अलिकति अगाडि।
हो अलि यता बाबै।
मिल्यो मिल्यो मिल्यो।
लु अलिकति फोटो पनि खिच्नु ल, आप लिँदै गरेको फोटो एउटा सानो बनाउँ ल। लु बाबै।
यसरी हामीले काठमाडौँबाट समाजसेवी, गायक तथा सङ्गीतकार जितेन बान्ता राईको पहलमा उठेको रकम रु 63,100 रुपैयाँ हामीले हस्तान्तरण गरेका छौँ र साक्सा नाम्चा परिवारबाट पनि केही रकमहरू उठेको छ र उहाँको आफन्तहरू र त्यहाँको छरछिमेकसँग कुरा गर्दै जाँदाखेरि उहाँलाई तत्कालीन चाहिँ टोइलेटको अवस्था र घरको अवस्था चाहिँ नाजुक रहेको र त्यो घरलाई चाहिँ रिपेयरिङ गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले नयाँ घर निर्माण गर्दैछौँ र टोइलेट पनि नयाँ बनाइदिँदैछौँ र केही खर्चहरू त्यहाँ खर्च हुनेछन् र उठेको बाँकी रकमहरू उहाँहरूको खाता खोलेर खातामा जम्मा हुने पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब उहाँहरूको घर बन्ने कार्य चाहिँ निरन्तरता पाइसकेको छ, पहल भइसकेको छ। अब केही छिनमै, केही दिनमै उहाँहरूको घर पनि निर्माण हुनेछ। यो भिडियो पनि तपाईँहरूको माझमा हामी राख्नेछौँ। त्यसपछि उहाँहरूको एउटा खाता खोलिनेछ, खाता खोलेर बाँकी रहेको रकमहरू चाहिँ उहाँहरूको खातामा राख्ने निर्णय पनि भइसकेको छ। र त्यसै गरी धेरै चासो दिइरहनु भएको धेरैजनाले आमैको चाहिँ नागरिकता बनाउने, नागरिकता बनाइदिउँ, नागरिकताको विषयमा पहल गरौँ भन्ने खालको कुरा आइराखेको थियो। नागरिकताको पहलमा चाहिँ अलिकति आमाको चाहिँ मानसिक सन्तुलन पनि अलिक ठिक नभएको ले गर्दाखेरि अब उहाँहरूले मानिरहनु भएको छैन, फोटो खिच्नु पनि मान्नु भएको छैन र पनि अब त्यहाँको वडासँग कुरा गरेर चाहिँ सम्भव भएसम्म हामी नागरिकता बनाउने भने हामी पहल गर्नेछौँ भन्ने म जानकारी गराउन चाहन्छु भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै बिदा हुन चाहन्छु। हस्त।